तह तेस्रो चरणको निर्वाचनमा 40 स्थानको परिणाम सार्वजनिक। कंग्रेसको अग्रता कायमै, राजपा र माओवादी केन्द्रले पछ्याउँदै। माओवादी केन्द्रसँग पुनः सहकार्यका लागि प्रयास सुरु गर्ने एमाले सचिव विष्टको भनाई। 2 नम्बर प्रदेशमा पार्टी विरुद्ध घेराबन्दी भएको गुनासो। उत्तर कोरियालाई थप प्रतिबन्ध लगाउने अमेरिकाको निर्णय। उत्तर कोरियामा व्यवसाय गर्ने अमेरिकी सङ्घ संस्थाको कारोबार ठप्प पारिने। र AFC under 16 championship फुटबलको छनौटमा नेपालले आज आफ्नो दोस्रो खेलमा भारतसँग प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी लक्ष्मी र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
स्थानीय तह तेस्रो चरण निर्वाचनको मत परिणाम आउने क्रम जारी छ। प्रदेश नम्बर 2 का 136 स्थानीय तहमा गत असोज 2 गते भएको निर्वाचनको परिणाममा कंग्रेसको अग्रता कायमै छ। मतगणना सम्पन्न भएका 40 स्थानीय तहमध्ये कंग्रेसले 13 स्थानमा प्रमुख जितेको छ। उसले थप 27 स्थानमा अग्रता लिइरहेको छ। यस्तै राष्ट्रिय जनता पार्टीले अहिलेसम्म 27 स्थानमा जित हासिल गरेको छ। उसले थप 15 स्थानमा अग्रता कायम गरेको छ। माओवादी केन्द्र र एमाले 6-6 स्थानमा जित हासिल गरेका छन्। माओवादी केन्द्रले 17 स्थानमा र एमाले 13 स्थानमा अग्रता लिइरहेको छ। संघीय समाजवादी फोरमले 5 स्थानमा जित हासिल गरेको छ भने 11 स्थानमा अग्रता लिइरहेको छ। यस्तै लोकतान्त्रिक फोरमले 2 स्थानमा जित हासिल गर्दै थप 1 स्थानमा अग्रता बनाइरहेको छ। नयाँ शक्ति पार्टीले 1 स्थानमा अग्रता लिएको छ। प्रदेश नम्बर 2 को एकमात्र महानगरपालिका वीरगञ्जमा नेपाली कंग्रेस अगाडि छ। 84,000 भन्दा बढी मत खसेकोमा करिब 19,000 मतगणना हुँदा प्रमुखमा कंग्रेसका अजय कुमार द्विवेदीले 3,939 मत ल्याउनु भएको छ। राजपाका राजेशमान सिंहले 3,803 मतसहित उहाँलाई पछ्याइरहनु भएको छ। संघीय समाजवादी फोरमका विजयी सरावगीले 3,521, माओवादी केन्द्रका रहबर अन्सारी 2,423 तथा एमालेका बसरुद्दिन अन्सारीले 1,973 मत प्राप्त गर्नुभएको छ। यसैबीच यतिखेर हामीसँग हुनुहुन्छ हाम्रा सप्तरी सहकर्मी अवधेश कुमार झा। अवधेशजी,
हजुर हजुर।
पछिल्लो समयको अपडेट के छ सप्तरीबाट, हामीलाई जानकारी गराउनुहोस् न।
सप्तरीमा पछिल्लो समय आज बिहान मात्र तिरहुत गाउँपालिकाको मत परिणाम सार्वजनिक भएको छ। त्यहाँ सङ्घीय समाजवादी फोरम नेपालका अध्यक्ष पदका उम्मेद्वार हेमन्त कुमार बहरखैर अध्यक्षमा तिरहुत गाउँपालिकाको अध्यक्षमा विजयी हुनुभएको छ। त्यसै गरी त्यहाँ उपाध्यक्षमा बेस्मी देवी सरदार सोही पार्टीकी विजयी हुनुभएको छ। यो समेत गरी सप्तरी जिल्लामा अहिलेसम्म 18 स्थानीय तहमध्ये 6वटा स्थानीय तहको नतिजा सार्वजनिक भएको छ। जसअनुसार नेपाली काङ्ग्रेसले 2 स्थान बेलगी चपेना गाउँपालिका र विष्णुपुर गाउँपालिकामा जित हासिल गरेको छ भने राष्ट्रिय जनता पार्टी नेपालले पनि 2 स्थान डाक्नेश्वरी नगरपालिका र रोपनी गाउँपालिकामा जित हासिल गरेको छ। त्यस्तै सङ्घीय समाजवादी फोरमले तिरहुत गाउँपालिकामा जित निकालेको छ भने नेकपा एमाले सप्तकोशी नगरपालिकामा जित हासिल गरेको छ। र गए रातिदेखि सुरु भएको राजविराज नगरपालिकाको मत परिणाममा प्राप्त पछिल्लो जानकारी अनुसार सङ्घीय समाजवादी फोरम नेपाल को अग्रता अहिले प्रारम्भिक अग्रता देखिएको छ भने राजपा नेपाल पछ्याइरहेको अवस्था छ।
हजुर, पछिल्लो समय मतगणनामा कतिको रफ्तार बढेको छ? चाडपर्व नजिकिएका छन्, यसर्थ पनि अब मतगणनालाई छिटो सुस्त रूपमा भन्दा पनि चुस्त दुरुस्त रूपमा लैजानु पर्ने भन्ने कुराहरू आएका थिए, त्यो विषयमा के भइरहेको छ?
विभिन्न स्थानमा पहिला सुरुवातदेखि नै 1-2 ठाउँ गन्ने काम भइरहेको थियो, त्यसमा थप गरेर 3-4 ठाउँ गर्ने प्रक्रियाहरू सुरु गरिएको छ। त्यसकारण अब सम्भवतः राजविराज बाहेक अन्य तहको नतिजा आउनलाई भोलिसम्ममा अन्य तहको नतिजा आउन सक्ने सम्भावना छ।
हवस् त, जानकारीका लागि धन्यवाद।
धन्यवाद।
यतिखेर हामीसँग हुनुहुन्थ्यो सप्तरीबाट हाम्रा सहकर्मी अवधेश कुमार झा र उहाँका अनुसार कङ्ग्रेसको अग्रता त्यहाँ पनि कायम रहेको छ। 18 स्थानमध्ये 6 स्थानको मत परिणाम आइसक्दा र अन्य राजविराजमा हिजोबाट सुरु भएको मतगणना पनि जारी रहेको जानकारी उहाँले गराउनु भएको छ।
यसअघि प्रसारित समाचारमा राजपाले 7 स्थानमा विजय हासिल गरेको छ, हुनुपर्नेमा अन्यथा भएकोमा यसलाई सच्याइएको छ। बाराको सीमावर्ती पचरौता नगरपालिकाको मेयरमा संघीय समाजवादी फोरमका रमेश कुमार यादव विजयी हुनुभएको छ। उहाँले 2682 मत प्राप्त गर्नुभएको छ। उहाँका प्रतिद्वन्द्वी राजपाका श्याम गुप्ताले 2074 मत प्राप्त गर्नुभयो। उपमेयरमा राजपाका इन्दु कुमारी 2546 मत ल्याएर विजय हुनुभएको छ। उहाँका प्रतिद्वन्द्वी संघीय समाजवादी फोरमकी ललिती कुमारीले 2509 मत प्राप्त गर्नुभएको छ। यस्तै पर्साको कालिकामाई गाउँपालिकाको अध्यक्षमा नेपाली जनता दलका नथुनी प्रसाद 2819 मतका साथ विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी संघीय समाजवादी फोरमकी लालसा देवी कलवारले 2697 मत प्राप्त गर्नुभएको छ। उपाध्यक्ष पदमा संघीय समाजवादी फोरमका राजेश प्रसाद चौरसिया 2914 मतका साथ विजय हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली जनता दलकी मालती देवी कोइरीले 2630 मत प्राप्त गर्नुभयो। यसैबीच अहिले हामीलाई जानकारी गराउन बाराबाट हाम्रा सहकर्मी लक्ष्मी शाह हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। लक्ष्मीजी, हेलो
हजुर हजुर,
लक्ष्मीजी, के छ त्यहाँको पछिल्लो स्थिति, के छ मत परिणामको?
बारामा हिजो दुईटा स्थानीय तहको मत परिणाम चाहिँ सार्वजनिक भइसकेको छ, जसमा नेपाली कङ्ग्रेसले एउटा र एउटा राजपाले चाहिँ जित हासिल गरेको छ।
कुन कुन स्थानीय तहमा चाहिँ विजय हासिल गरेको ती दलहरूले, त्यो पनि भनिदिनुहोस् न।
आज हजुर स्पष्ट सुनिएन।
हजुर, बाराको कुन कुन स्थानीय तहमा चाहिँ राजपा र कङ्ग्रेसले विजय हासिल गरेको हो त्यो भनिदिनुहोस् न भनेर भने मैले।
राजपाले देवताल गाउँपालिकामा जित हासिल गरेको छ। नेपाली कङ्ग्रेसले चाहिँ करैया गाउँपालिकामा चाहिँ जित हासिल गरेको छ। र आज भएको मतगणना अनुसार आज चाहिँ दुईवटा स्थानीय तहमा चाहिँ दुईवटा स्थानीय तहको नतिजा चाहिँ सार्वजनिक भएको छ, जसमा सर्वाधिक चासोमा रहेको निजगढ नगरपालिका, जहाँ कि माओवादी र नेपाली कङ्ग्रेसको चाहिँ गठबन्धन भएको थियो, त्यहाँ चाहिँ नेपाली कङ्ग्रेसले चाहिँ मेयरमा चाहिँ जित हासिल गरेको छ र उपमेयरमा चाहिँ नेकपा एमाले चाहिँ जित हासिल गरेको छ र गठबन्धनमा रहेका माओवादीले चाहिँ त्यहाँ एउटा वडा पनि जित्न पाएको छैन र गठबन्धनमा उपमेयर जुन थियो त्यो उपमेयर पनि गुमाएको छ।
हजुर,
यसै गरी पचरौता नगरपालिकामा सङ्घीय समाजवादी फोरमका रमेश कुमार यादव चाहिँ विजय भएका छन्। उपमेयरमा चाहिँ राजपाका इन्दु कुमारी चाहिँ विजय भएकी छिन्।
भनेपछि यहाँका अनुसार बारामा जम्मा अहिलेसम्म चारवटा स्थानीय तहको परिणाम सार्वजनिक भएको हो।
बाह्रमा हिजो र आज, हिजो दुईटा र आज दुईटा गरेर चाहिँ चारवटा स्थानीय तहको चाहिँ नतिजा सार्वजनिक भइसकेको छ र तीनवटा स्थानीय तहमा अझै मतगणना चाहिँ अवरुद्ध छ, चाहिँ मतगणना चाहिँ जारी छ।
हजुर, के कारणले होला त्यो चाहिँ? हजुर, अवरुद्ध चाहिँ के कारणले भएको?
अब कहीँ चाहिँ अब मत जोडेर चाहिँ सार्वजनिक गर्दाखेरि अङ्क चाहिँ तलमाथि चाहिँ पर्दाखेरि कहीँ विवाद देखिएको छ भने, जस्तै आदर्श कोतवालमा त्यस्तो चाहिँ समस्या भयो। यसै गरी बाह्रगढी गाउँपालिकामा आज 4 दिन चौथो दिनदेखि चाहिँ मतगणना चाहिँ अवरुद्ध छ। त्यहाँ चाहिँ निर्वाचन अधिकृतले चाहिँ दलको प्रतिनिधिको रोहबरमा चाहिँ मतपेटिका किन खोलेन भनेर चाहिँ त्यहाँ दलहरूको चाहिँ असन्तुष्टि छ। त्यो वाडामा बाह्रगढीको वाडा नम्बर 6 मा पुनः निर्वाचन गर्नुपर्छ भनेर चाहिँ उहाँहरूको माग छ। त्यो भएर त्यहाँ मतगणना चाहिँ हुन सकेको छैन।
यी रोकिएका जुन स्थानीय तहको मतगणना कार्य रोकिएको छ, यसमा चाहिँ कहिलेसम्म सुचारू हुने त्यस्तो कुनै यहाँले पाउनु भएको छ?
स्थानीय प्रशासन अनि निर्वाचन अधिकृत, मुख्य निर्वाचन अधिकृत, जिल्ला निर्वाचन अधिकृत लगायतकाले त्यहाँ पटक पटक सर्वदलीय मिटिङ गरेर सर्वपक्षीय बैठक चाहिँ गरेर प्रयास चाहिँ खोजिराखेका छन् मतगणनाको लागि, तर हुन सकेको छैन अहिलेसम्म। जे होस् भने आज चाहिँ सम्भावना, आज निकै सम्भावना छ, आज मतगणना चाहिँ सुरु हुने निकै सम्भावना छ।
हजुर, अन्य स्थानीय तहको मतगणनाको स्थिति चाहिँ कस्तो छ बाँकी रहेका स्थानीय तहको?
बाँकी रहेको स्थानमा नेपाली कङ्ग्रेसले चाहिँ अग्रता लिइराखेको अवस्था छ। नेकपा एमाले चाहिँ दोस्रो स्थानमा चाहिँ अग्रता लिइराखेको छ।
हस्त, जानकारीका लागि यहाँलाई धन्यवाद।
हस्।
उहाँ हुनुहुन्थ्यो हाम्रा बारा सहकर्मी लक्ष्मी शाह। उहाँका अनुसार हिजो दुईवटा स्थानीय तहको मत परिणाम सार्वजनिक भएको थियो। आज निजगढ नगरपालिका र अर्को पचरौता नगरपालिकाको मत परिणाम सार्वजनिक भएको छ। निजगढमा कङ्ग्रेसले मेयर पदमा चाहिँ विजय हासिल गरेको छ भने उपमेयरमा नेकपा एमाले आफ्नो विजय हासिल गरेको छ। अब हामी कता लाग्दैछौँ लक्ष्मीजी?
अब यसपछि हामी सर्लाहीतर्फ लाग्दैछौँ। अमन कोइराला हुनुहुन्छ हाम्रा सहकर्मी सर्लाहीबाट। अमनजी,
हजुर
के छ पछिल्लो समय कतिवटा स्थानको मत परिणाम सार्वजनिक भए सर्लाहीमा, जानकारी गराउनुहोस् न।
हजुर, अहिले यहाँ 20वटा तहमध्ये 6वटा गाउँपालिका र एउटा नगरपालिकाको अन्तिम मत परिणाम आइसकेको छ र त्यसमध्येमा हरिपुर नगर एउटा मात्रै नगरपालिका परिणाम सार्वजनिक भएको एउटा मात्रै नगरपालिका मध्ये हरिपूर्व नगरपालिकामा नेपाली काङ्ग्रेसले जितेर चाहिँ नगरपालिकामा पहिलो खाता खोलेको छ नेपाली काङ्ग्रेसले। त्यसै गरी दुईटा गाउँपालिकामा पनि नेपाली काङ्ग्रेस, अहिलेसम्म 3टा तहमा नेपाली काङ्ग्रेस, 2 तहमा राजपा, एउटा तहमा संयुक्त फोरम सङ्घीय समाजवादी फोरम र एउटा तहमा नेपाल लोकतान्त्रिक फोरमले विजय हासिल गरेका छ।
हजुर, भनेपछि सर्लाहीका समग्र ठाउँहरूको स्थिति हेर्दा कङ्ग्रेसले अग्रता त्यहाँ पनि कायम राखेको छ।
हजुर, यहाँ विजय हुनेमा काङ्ग्रेसको सबैभन्दा बढी छ, दोस्रोमा राजपा भयो, अरू सबैले एक एकवटा गरेका छन्। यहाँ एमाले र माओवादी केन्द्र जहाँ प्रतिस्पर्धी देखिएका छन्, दुईटाले अहिलेसम्म कुनै पनि तहमा विजय हासिल गरिसकेका स्थिति छैन। तर अग्रताको हिसाबले अहिले 4 ठाउँमा माओवादी केन्द्रको अग्रता छ, बागमती, बरथुवा, हरिपुर नगरपालिका र चक्रघट्टा गाउँपालिका, 4 ठाउँमा माओवादी केन्द्रको अग्रता छ। त्यसै गरी ईश्वरपुर, लालबन्दी र हरिवन नगरपालिकामा एमालेको अग्रता छ। सदरमुकाम रहेको मलङ्गवा नगरपालिकामा नेपाली काङ्ग्रेसको अग्रता छ र बसबरिया गाउँपालिकामा 2 ठाउँमा अहिले नेपाली काङ्ग्रेसको अग्रता छ। त्यस पछाडि राजपाको गोडेटा, चन्द्रनगर र बलरा 3टा तहमा अग्रता छ र एक ठाउँमा अब संयुक्त के अरे फोरमको कविलाची, सङ्घीय समाजवादी फोरमको कविलाची नगरपालिकामा अग्रता छ अहिलेसम्मको स्थितिमा।
हजुर, मतगणना कतिको छिटो भइरहेको छ? आज लगभग 3 दिन बितेर अर्को दिन लागिसकेको छ होइन?
हजुर हजुर
यो स्थितिमा हेर्दाखेरि रफ्तार कतिको बढेको छ र के आकलन गर्न सकिन्छ, कति छिटो छरितो रूपमा चाहिँ बढेको छ, त्यो कसरी आकलन गर्नुभएको छ तपाईँले?
हजुर हजुर, अहिलेसम्ममा के छ भनेदेखि यो नगरपालिकामा अलि मतदाता सङ्ख्या बढी भएको हुनाले अलिकति ढिला जस्तो भएको हो। तर पनि के छ भने जहाँ जहाँ निर्वाचन अधिकृतहरूले बढी मान्छे लगाएर धेरै ठाउँमा गणना गर्दै हुनुहुन्छ त्यहाँनिरको अलिकति फटाफट अगाडि बढिरहेको छ। जस्तै लालबन्दी नगरपालिकामा आज बेलुकासम्ममा सक्ने योजना छ। अब त्यहाँ 4वटा वडाको मात्रै गन्न बाँकी छ, 17 वडा मध्येमा 13 वडाको गनिसकिएको छ। तर जस्तो मुख्य निर्वाचन अधिकृत आफै रहनु भएको मलङ्गवा नगरपालिकामा सबैभन्दा सुस्त गतिमा गणना भइरहेको छ। त्यहाँ कर्मचारी कम राखेर त्यसैबाट चलाउन खोज्दाखेरि त्यो ढिलो भएको र अधिकांश ठाउँमा त्यो कर्मचारी कम राखेर काम गर्दाखेरि ढिला सुस्ती चाहिँ देखिएको चाहिँ मुख्य कारण चाहिँ त्यो कर्मचारी अभाव नै हो।
त्यस सम्बन्धमा मुख्य निर्वाचन अधिकृतको कार्यालयले कर्मचारी थप गर्ने, अलिकति छिटो गर्ने लगायतका पहल कदमी अघि बढाएका छैनन्?
होइन, त्यो त्यसमा केही पनि पहल कदमी छैन। यो ढिला सुस्ती यो बिस्तारै गर्ने हो, यसमा हतार गरिनु हुँदैन भन्ने टाइपका त्यो जवाफहरूमा हामीले पाउने गरेका छौँ। तर वास्तवमा यसमा कर्मचारी राखेर दसैँ पनि अब नजिकै आइरहेको छ, हरेक व्यक्ति हतारिएको स्थिति छ। यतातिर दसैँको चहल पहल, किनमेल, रङ रोगन गर्नुपर्ने मान्छेहरू सबै यो मतगणनाले गर्दाखेरि त्यहाँनिर व्यस्त भइराखेका छन्। यसलाई ध्यानमा राखेर यो सुरक्षा निकायदेखि हरेक चिज यो मतगणना अवधिभरि एउटा व्यस्त हुने स्थिति हुने इङ्गेज भइरहेको छ त्यहाँ। त्यसलाई चाहिँ छिटो छरितो गराउनु भन्दा चौतर्फी दबाब त छ, तर त्यसका बावजुद पनि यो छिटो गराउनेतर्फ कुनै पहल कदमी भएको छैन।
हवस् त, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो अमन कोइराला हामीसँग र अहिले उहाँका अनुसार सर्लाहीका 20 मध्ये 6वटा स्थानको मत परिणाम आएको छ र गाउँपालिका 6वटा गरी एउटा गाउँपालिका र नगरपालिका गरी 6 स्थानको मत परिणाम सार्वजनिक भएको उहाँले जानकारी गराउनु भएको छ।
अब हामी महोत्तरीतर्फ लाग्दैछौँ। यति बेला महोत्तरीबाट हाम्रा सहकर्मी रविन्द्र उप्रेती हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। रविन्द्रजी, हजुर, के छ त्यहाँको पछिल्लो स्थिति, के छ मतगणनाको?
हजुर, पछिल्लो स्थिति मतगणना त एकदम द्रुत गतिमा बढेका छन् र अहिलेसम्म मतगणनामा चाहिँ नि थप टेबलहरू लगाएर गिन्ती चाहिँ बढाएपछि अहिले भकाभक चाहिँ परिणाम आउन थालेका छन्।
हजुर हजुर।
अहिले
कतिवटा स्थानीय तहको चाहिँ परिणाम सार्वजनिक भइसक्यो त?
भइसकेको छ र अहिलेसम्म 8वटाको सार्वजनिक भइसकेको छ।
हजुर।
15 तह छन्, अब 7वटा मात्र बाँकी छन्। 8वटा मध्ये एकजनाको मत परिणाम चाहिँ आउनु बाँकी छ, तर विजयी चाहिँ नै को भन्ने कुरा चाहिँ नै जितेको कुरा चाहिँ निस्किसकेको छ
भनेपछि औपचारिक घोषणा गर्न मात्रै बाँकी हो 8वटा मध्येमा।
एउटाको मात्रै, तर हारजितको खबर चाहिँ आइसकेका छन्।
हजुर। 8वटा मध्येमा चाहिँ कसले चाहिँ अग्रता लिएको छ 8वटा यो?
अहिले अग्रता नेपाली काङ्ग्रेसले लिएको छ। 8 मध्ये 3वटा नेपाली काङ्ग्रेस, 2वटामा राजपा, माओवादी केन्द्रले पनि 2वटा र सङ्घीय समाजवादी फोरमले चाहिँ एउटा स्थानीय तहमा चाहिँ विजय हासिल गरेको छ अहिलेसम्म।
हजुर। अन्य बाँकी 7वटामा चाहिँ मतगणनाको अवस्था कस्तो छ, स्थिति कस्तो छ, कहिलेसम्ममा चाहिँ सार्वजनिक होला त?
स्थिति त्यहाँ पनि चाहिँ एकदम भइरहेको छ। भरेसम्ममा थप चाहिँ 2-3वटाको आउने खबर त्यहाँ मैले भर्खर केही बेर अगाडि चाहिँ सम्पर्क गर्दा हुँदै यी बाँकी 7वटाको पनि चाहिँ मतगणना आउने भएको छ। तथापि हिजो राति दुई ठाउँमा विवाद भएको थियो। जस्तै चाहिँ एउटा औरीमा विवाद भएको थियो। विवाद चाहिँ केवल घोषणा गरेको मत र प्राप्त मतमा फरक पर्यो भनेर चाहिँ विवाद भयो। त्यो मिल्यो र त्यसको चाहिँ परिणाम पनि परिणाम पनि आइसक्यो, सबै घोषणा पनि भइसके। र अहिले चाहिँ नि यो पिप्रा भन्ने ठाउँमा जलेश्वरदेखि नजिकको एउटा चाहिँ गाउँपालिका छ, त्यहाँ एक दिन अगाडि एकजनालाई विजयी उम्मेदवार भनेर घोषणा गरेको र हिजो फेरि आएर अर्को व्यक्तिलाई घोषणा गरेको झन्डै चाहिँ नि 18-20 घन्टापछि अर्को पार्टीको अर्को व्यक्तिको चाहिँ नाम घोषणा गरेपछि त्यहाँ विवाद भएको छ। अहिले पनि त्यो विवाद
त्यस्तो चाहिँ किन भएछ त्यो पिप्रा भन्ने ठाउँमा?
हजुर
पिप्रा गाउँपालिकामा चाहिँ किन त्यस्तो भएछ?
पिप्रा गाउँपालिकामा चाहिँ अब त्यहाँ एउटा नेपाली काङ्ग्रेसको व्यक्तिलाई चाहिँ विजय हासिल गरिदिए त्यहाँको उसमा हो कि सुरुमा चाहिँ नेपाली काङ्ग्रेसको मान्छेलाई वडा सदस्यमा चाहिँ घोषणा गरिदिए, 2 नम्बर वडाको वडा सदस्यमा।
हजुर।
भोलि यो घोषणा गरे चाहिँ नि 4 गते 1 बजे चाहिँ दिउँसो, अनि हिजो अनि 5 गते चाहिँ आएर साँझ 6-5 बजेतिर आएर चाहिँ के भन्यो भनेदेखि होइन त्यो सुरेश यादव होइन, त्यो ठाउँमा चाहिँ एमालेको अङ्गद मण्डल चाहिँ विजय भएका हुन्, मतगणनामा चाहिँ भुल भयो भनेपछि काङ्ग्रेसीहरूले चाहिँ त्यहाँनिर के गरे भनेदेखि त्यसको लागि चाहिँ आपत्ति जनाउँदै विरोध गरे र यसरी चाहिँ यो विवाद चाहिँ निर्वाचनका कर्मचारीहरूको कारण विवाद भएको छ, यसले भरम पर्छ भनेर त्यो विवाद भइरहेको छ। राति चाहिँ नि त्यहाँ स्वयं ऊ पनि जानुभएको थियो, के अरे निर्वाचनको अनुगमनमा रहनु भएको चाहिँ नि एकजना उप के अरे सहसचिवै हुनुहुन्थ्यो, उहाँसमेत चाहिँ पिप्रा गएर र सुरक्षाकर्मीहरू गएर त्यहाँ मिलाउने प्रयास भइरहेको थियो। र अहिले एउटा चाहिँ जानकारी के आएको छ भनेदेखि कुरा त्यहाँ मिलिसकेर फेरि चाहिँ मतगणना चाहिँ भइराखेको छ भन्ने पनि कुरा आएको छ, तर यसको पुष्टि भइसकेको छैन। हामीहरू चाहिँ हजुर
हजुर, भनेपछि अहिले त्यो विवाद साम्य भएर चाहिँ फेरि पनि त्यो मतगणना चाहिँ सुरु भएको छ तपाईँले पाएको जानकारी अनुसार।
त्यस्तो बुझिएको छ, त्यो मतगणना सुरु भयो भन्ने कुरा बुझिएको छ, तर आधिकारिक त्यसको चाहिँ जानकारी छैनन्।
हजुर। हजुर।
सम्पर्क गर्दा आउँदै सबै चाहिँ व्यस्त रहेको पाइएको छ। र यसको साथै चाहिँ अहिले हाम्रो चाहिँ मतगणना चाहिँ यो परिणाम घोषणा भएको उसमा चाहिँ 5वटा 8वटा गाउँपालिका मध्येमा अहिले महोत्तरी गाउँपालिकामा चाहिँ राजपाको सुनिल रायले चाहिँ विजय हासिल गरेका छन् भने उहाँका प्रतिद्वन्द्वी स्वतन्त्र उम्मेद्वार दिलीप कुमार पाण्डे छन्। त्यस्तै राजपाकै सीतादेवी शाह विजयी हुनुभएको छ र त्यहाँको स्वतन्त्र उम्मेद्वारै प्रतिद्वन्द्वीमा उपमेयरमा चाहिँ रामकृपाल शाह हुनुहुन्छ। त्यसै गरी सोनमा गाउँपालिकामा सङ्घीय समाजवादी फोरमका राजकुमार यादव विजयी हुनुभएको छ र उहाँका निकटतम प्रतिद्वन्द्वी नवल यादव हुनुहुन्छ, उहाँ नेपाली काङ्ग्रेसबाट हुनुहुन्छ। त्यसै गरी उप मेयरमा सङ्घीय समाजवादी फोरमकै जीवादेवी शाह विजयी हुनुभएको छ र निकटतम प्रतिद्वन्द्वी पुष्पा कुमारी यादव नेपाली काङ्ग्रेसबाट हुनुहुन्छ। त्यसरी गौशाला नगरमा पनि माओवादीका शिवनाथ महतोले प्रमुख पदमा चाहिँ विजय हासिल गर्नुभएको छ र उहाँका निकटतम प्रतिद्वन्द्वी सङ्घीय समाजवादी फोरमकी रामकुमारी देवी हुनुहुन्छ। त्यसै गरी उपमेयरमा माओवादी केन्द्रकै आशा लामा हुनुहुन्छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसकी सुशीला देवी हुनुहुन्छ। त्यस्तै औरही नगरपालिकामा नेपाली काङ्ग्रेसका सुनिल यादवले विजय हासिल गर्नुभएको छ प्रमुखमा र उहाँको चाहिँ नि त्यस गाउँपालिकाका चाहिँ निकटतम प्रतिद्वन्द्वी राजपाका रेणु झा हुनुहुन्छ, त्यस्तै राजपाका शङ्कर यादव हुनुहुन्छ। त्यस्तै गरी उपप्रमुखमा चाहिँ राजपाका रेणु झाले विजय हासिल गर्नुभएको छ, त्यसका प्रतिद्वन्द्वी रेणु कुमारी यादव हुनुहुन्छ। यो कुरा चाहिँ नि त्यहाँबाट हामीलाई त्यहाँका निर्वाचन अधिकृत रामेश्वर कुमारले जानकारी दिनुभएको छ।
भनेपछि महोत्तरीमा कङ्ग्रेसले अग्रता लिए पनि परिणाम चाहिँ मिश्रित छ।
त्यस्तै हजुर